अङ्कलको युट्युब च्यानल सबैले
क्यान्टिनको सामानहरू चाहिँ यस्तै हो। अब है घरमा चाहिने कुराहरू चाहिँ क्यान्टिन। यहाँ चाहिँ तपाईँले खाए भेज थाली, चिकन थाली, फिस थाली
दोकान छ यस्तो हुँदा हुँदै दोकानहरू छ।
भन्दै होला तिम्रो दोकानको बारेमा अलिकति चाहिँ सुरु गरेकै खाना। हाम्रो छोरीले चाहिँ यहाँ पेन्टिङ गर्दैछ होइन। यहाँनिर चाहिँ अस्तिको बर्खामै डरलाग्दो पहिरो गएर के भन्छ माथिदेखि नै यहाँ त झरिसकेको थियो बाटो हो। माने भन्ज्याङको हेरेर चाहिँ गोर्खे जिप छेपी आयो, छेपी छेपी छेपी। हेलो फ्रेन्ड्स, टासिदिले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा चाहिँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु। यो भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला है। र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको vlog. Hello friends, good morning, शुभ बिहान सम्पूर्णलाई है। आज चाहिँ मौसम यस्तो छ, सिक्किमहरू पनि केही पनि देखेको छैन, टिस्टाहरू पनि केही पनि देखेको छैन, सबै अँधेरो छ है। र हिजो चाहिँ निकै बेर पानी पर्यो, पानी परेकै कारणले होला आज धुम्म छ। र आजको मौसम चाहिँ यस्तो छ बिहानको। र म चाहिँ आज मेरो दिनको सुरुवात गर्नु गइरहेको छु, हेर्दै गर्नु होला भ्लग। मुला हेर्नुहोस् है कस्तो दामी छ है, रातो रातो हेर्नु नि, आम्मामी कस्तो मजाको मुला। मेमपुत्तालीको सिजन भएछ, मेमपुत्ताली हेर्नुहोस् है, मेमपुत्ताली उड्नु थाल्यो मेमपुत्ताली चाहिँ। हाम्रो छोरीले चाहिँ यहाँ पेन्टिङ गर्दैछ होइन, फुल बनाएको कस्तो दामी। नफुलिकन
लान्छु लान्छु।
मार्छ है मामाले। कुन क्लास पऱ्यो तिमी? क्लास 3?
हजुर
पहिला त क्लास 3 पनि पुगिसकेको नानीमै। कुन सरले पढाउँछ तिमीलाई? सर मदनले?
हजुर, मदन सर।
मदन सर कस्तो छ, राम्रो छ?
हजुर हजुर।
कुट्दैन मदन सरले?
कुट्छ कुट्छ।
कुट्छ? तिमीहरू बदमास होला नि त, सरहरूले कुट्दा मन दुख्छ। राम्रोको लागि कुटेको त, तिमीहरू पढेर ठुलो मान्छे होस्, पर्सि ज्ञानी होस् भनेर है।
मन दुख्दैन,
छेपी मनपर्छ? छेपी के गर्छ यो छेपीको लु भन त?
मनपर्छ ममाले यो दुईटा लगिदिन्छु।
कुन मन पर्यो?
कुनै मन परेन।
अन्त किन लगिदिन्छु भनेको? छेपी चाहिँ मामाले उखालेर पनि सुकाउनु भयो यहाँनिर, मैले पनि सुकाइदिएँ एक दुईवटा है। प्याज जस्तै हुन्छ छेपी चाहिँ, मजाको होइन। लु छेपी सुकायो घाममा। अब
मेरो अङ्कलको युट्युब च्यानल सबैले भन्ने बिर्सिन्छु,
सब्सक्राइब गरिदिनु होला भन, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
यस्तो गर्नु न दुइटा हात। गुड मर्निङ एभ्री वान। अहिले चाहिँ बिहानको 5 बज्न आँट्यो। उज्यालो चाहिँ भुइँमा खसिसकेको छ है, छ्याङ्ग भइसकेको छ। म चाहिँ आज चाहिँ दार्जिलिङतिर जाँदैछु, हेर्दै गर्नु होला भ्लग। यहाँ चाहिँ ढुङ्गामा उहिले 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 जमानामा खोपेर लेखेको कलर गरेर फेरि अब योमा चाहिँ कलर गर्ने एकदमै दामी छ। अहिले चाहिँ प्राइमर मात्रै लगाइरहेको छ। हेरिहाल्नुहोस्, ठुलो गैरी गाउँको गुफादेखि अलिकति मुनि चाहिँ धोत्रे आइपुगिसक्यौँ। अब हामी आज चाहिँ क्यान्टिन गएको खासमा चाहिँ है दार्जिलिङ। क्यान्टिनहरूको त भ्लग बनाउनु पाउँदैन, देखाउनु पाउँदैन। र हामी यहाँबाट दार्जिलिङसम्म गएकोहरू चाहिँ देखाउँछु, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी धोत्रे आइपुग्यो। धोत्रे चाहिँ हाम्रो रिम्बिकको एकदम हाइएस्ट ठाउँ। यहाँ चाहिँ तपाईँले रिम्बिक टु दार्जिलिङ, दार्जिलिङको रिम्बिक आवत जावत गर्दा रोकेर है प्रायः जस्तो सबै गाडीहरूले माथिल्लोबाट हिँड्ने गाडीहरू चाहिँ यहीँ खाजाहरू खान्छ। मजाको ठाउँ छ धोत्रे, चिसो ठाउँ, राम्रो छ। ए लोकेसन हेरिहाल्नुहोस् कस्तो मजाको ठाउँ छ है। हामी चाहिँ खाजासाजा खाएर अब यहाँ धोत्रेबाट दार्जिलिङको तर्फ लागेको। धीरज पनि छ यहाँनिर। मजा है खाजा दामी।
मजा आयो।
रोटी कस्तो
तर खाजा चाहिँ राम्रो कि, तर मान्छेले खाजा त राम्रो बनाउँछ, तर एकदमै डस्ट खोर्सानी चाहिँ हाल्छ हो।
सुक्खा खोर्सानी,
सुक्खा खोर्सानी त्यो अब मान्छेले सोच्छ राम्रो मिठास भन्छ कि, तर त्यो चाहिँ एकदमै हार्मफुल। मैले धेरै रिसर्च गरिसकेँ त्यो कुरामा होइन।
त्यो सुक्खा खोर्सानी पनि हुन्छ नि त, लोकल हामीले कुटेको पनि एउटा हुन्छ हो।
लोकल कुटेको तिमीलाई फ्ल्याट त्यो राम्रो हुन्छ।
अर्को काश्मिरी लाल मिर्च हुन्छ नि, त्यो राम्रो हुन्छ। जो खुल्ला हुन्छ नि सुन्नु म त त्यो मात्रै मान्छेले इँटा कुटेर हाल्छ अरे, वेट ज्यादा भएन लाग्यो इँटाको धुलो च्यारक च्यारक हुन्छ अरे नि त।
पक्का हुन्छ। तिमीले त्यो कुरा मैले अनुभव कसरी गरेको, मैले एक पावा किनेर चाहिँ घरमा रातभरि गर्दा चिरिक चिरिक गरेको बलुवा रातो हुन्छ क्या।
त हावा होला त्यो गफ मात्रै होला।
साँच्ची मैले गरेको हो यो कुरा। म तिमीलाई युट्युबमा पनि हालेर देखाउँछु।
सुन्नु होला खुल्ला रङ खोर्सानीमा चाहिँ मान्छेले है इँटा कुटेर इँटाको धुलो हाल्छ अरे, कलर चेन्ज हुन्छ, चिन्दैन नि त है, वेट कम्ती ज्यादा पनि।
अन्त प्लस त्यो पनि होइन, अब रातो खोर्सानी चाहिँ किन नखानु भनेपछि चाहिँ अब हुनु चाहिँ म डक्टर पनि होइन के पनि होइन, मेरो मनले चाहिँ भन्छ त्यो खाना चाहिँ गएपछि हाम्रो इन्टेस्टाइनभित्र टालिन्छ होला है, त्यस्तो दुलोमा दुलोमा हालेर त्यो चाहिँ बगेर निस्किँदैन, 4-5 दिन बस्छ, त्यही वार्म हुन्छ कि चल्छ भने त्यस्तो।
होला होला। ल हेर्दै गर्नु होला ब्लग। ल यता हाम्रो प्रेसिडेन्ट सरले चाहिँ हामीलाई दुईजनालाई लाँदैछ आज टक्कै दार्जिलिङ। पछाडि धीरज
मजा आउँदैछ है।
मजा आउँदैछ। हामी तिनजना चाहिँ दार्जिलिङतिर लागेको, हेर्दै गर्नु होला। हामी चाहिँ माने भन्ज्याङ आइपुग्यौँ। यो राइट साइडको चाहिँ नेपाल हो, टक्कै यहाँ एउटा एसएसबी पोस्टदेखि उता हो, यता चाहिँ इन्डिया बङ्गाल। कस्तो जग्गा होला यहीँ कहीँ है, आधी नेपाल आधी इन्डिया भएको। कभर गरेर अलिकति भिडियोमा। ल यहाँ चाहिँ हाम्रो नम्बरी भव्य के भयो इन्द्रजितको भव्य छु भनेपछि इन्द्रजितको नयाँ एकदम भर्खर खोलेको गोर्खा रेस्टुरेन्ट। यहाँ चाहिँ तपाईँले खाए भेज थाली, चिकन थाली, फिस थाली है, भेज मोमो, चाउमिन, थुक्पा, रोटी सब्जी, टी कफी सबै कुरा पाउने रहेछ है। यता हाम्रो आज प्रेसिडेन्ट सरलाई पनि हामीले लिएर आएको छु यहाँनिर खुवाउनु भनेर। आज चाहिँ इन्द्रजितले अब फ्रीमा खुवाउँछु भनेको छ, हेर्नु के के चाहिँ खुवाउँदो रहेछ। यो चाहिँ तपाईँको यता पुबुङ फाटक हो। एकदमै तपाईँको यहाँ चाहिँ सुलभ मूल्यमा तपाईँले
पर ग्यास दोकान छ, यस्तो हुँदा हुँदै दोकानहरू छ।
भन्दै होला तिम्रो दोकानको बारेमा अलिकति।
दोकान चाहिँ अब पुङ फाटकको हो यो चाहिँ होइन, मेन सुके रोड हो। यहाँनिर चाहिँ अब आफ्टर रिटायरमेन्ट चाहिँ यही हो, हल्का चल्दैछ।
चल्दैछ मजाले है। ल तपाईँहरू पनि यहाँ आएर भिजिट गरिदिनु होला इन्द्रजितकोमा, एकदम भित्र तपाईँले देखिहाल्नु भयो रेस्टुरेन्ट राम्रो छ।
अन्त म चाहिँ ब्ल्याक टी बनाइदिँदैछ हो।
तपाईँले सबै यहाँ आफ्टर रेट हुन्छ। Thank you. यी मान्छेहरू आफ्टर
आज नम्बर दिन भन्नु दिन आएछ तपाईँहरू पनि।
भइहाल्छ नि, रिटायर भएर पनि मान्छेले टक्क यसरी चलाएर जिन्दगी बिताइहाल्छ।
डबल डबल किचनहरू राख्नुपर्छ, भ्याउँदैन।
अन्त दुई दुईवटा किचन छ अरे, अब भ्यू हेरिहाल्नुहोस्।
यता चुल्हा यता चुल्हा।
यो तलको चाहिँ पुबुङ हो, पुबुङ बस्ती।
तल चाहिँ पुग्नु।
ए यो मुनि चाहिँ पुबुङ रहेछ। मेन सुकिया रोड हो यो, गुम्बादेखि अलिकति पर छ पुबुङ फाटकमा। तपाईँहरू पनि यसो रिम्बिकबाट यसो दार्जिलिङहरू भिजिट आउँदा चाहिँ यहाँ आउनु होला। यता धीरज र उता इन्द्रजितहरू सँगै है पहिला।
सँगै लागेको यो र म, यो चाहिँ जिआरमा गयो, म चाहिँ ज्याक रेजिमेन्टमा गयो।
कस्तो लाग्यो यसको रेस्टुरेन्ट अन्त?
ए बहुत बबाल गरेको रहेछ नि यार, यस्तो गरेको नि यार, त्यहाँबाट आएर पनि यहाँ गरिरहेको छ यस्तो दामी यार।
गरेको बिचरा यतिको दामी।
यसलाई हेल्प गर्नुपर्छ बिचरा।
अन्त
यसको युट्युब, यसको रेस्टुरेन्ट चाहिँ यो जग्गाको नाम के अरे,
सुकिया रोड मेन हाइवे पुबुङ फाटक।
पुबुङ फटाक सुके रोडमा छ है केटा। तिमीहरू साइमन अर्पण जो पनि नम्बरीहरूको दोकानमा आउनु पर्ने, कुन्दन राजन लामाहरू आउनु होला, भिजिट गर्नु होला।
कुन्दन राजेन लामाहरूले है भिजिट गर्नु यहाँ चाहिँ तपाईँहरू एकदम। ए हाम्रो सरले सुरु गरेको छ के हो यो कोल्ड ड्रिङ्क्स
ब्रिजर, आर्मीको ओरिजिनल ब्रिजर क्यान्टिनको दामी देख्दो रहेछ, हेर्नु न क्या दामी आयो।
क्यान्टिनको यो त है। not for पनि डिफेन्स पर्सनलाई मात्रै लिएछ त्यहाँ त। दामी देख्दो रहेछ, गुराँसको जस्तो देख्छ त हौ।
यो दामी रहेछ नि,
ल
तिनवटा चाहिँ मजाले गरेको है।
अन्त यत्रो एउटा सिसा मलाई पनि हो 3000 कि 4000 पऱ्यो कालो सिसा।
महँगो पर्छ नि सिसा त आम्मा एकदम।
8 mm भन्दा अलिक माथि भयो त 10 mm कि कति
त्यो लिङ्सुङ मदन दादाले हालेको थियो नि माथि 12 एमएम पऱ्यो सिसा, त्यहाँ माथि नानीहरू उफ्रिँदा पनि केही हुँदैन।
के पनि हुँदैन।
स्काइवक बनाउने सिसा हो त्यो, हिँड्दा पनि के पनि हुने क्या माथिबाट।
यो चाहिँ तपाईँको हाम्रो
इन्द्रजितलाई चाहिँ यता हाम्रो प्रेसिडेन्टले चाहिँ प्रहरीको बारेमा पनि एक्सप्लेन गर्दैछ, प्रहरी गर्दा राम्रो हुन्छ, के के कुराको फेसिलिटी छ भनेर सिकाउँदैछ।
सिए छ, जम्मै म्याङ्गोहरू मात्रै हो। यो रिटायर हो, मेजर हो।
ओ रोक्यो त गाडी।
यसमा चाहिँ के छ भने
दाजु छैन मान्छे।
दुइटै छ तपाईँको यसमा, एउटा ग्रो भन्ने छ हो, लाइफ बचत इन्कम छ यो एउटा यो छ।
केटाहरू चाहिँ मोमो खाँदैछ, हाम्रो प्रेसिडेन्ट पनि यहाँ। कस्तो रहेछ मोमो? दामी बन्छ,
दामी
दामी है। भेज मोमो कस्तो रहेछ?
दामी छ मोमो, दामी दामी।
मालिक पनि बसेको छ पर। हामी चाहिँ इन्द्रजितकोमा चिया खाजा खाएर पनि अब सुकियातर्फ हिँडेको है। यहाँ अगाडि चाहिँ फरेस्टको भ्यू पोइन्ट छ हो, एकदम यहाँ फाइन भ्यू। धुप्पीको रुखहरू हेर्ने जति पनि हाम्रो पहाडमा आउने आगन्तुकहरू, चाहे बङ्गालको होस् चाहे अरू स्टेटको होस्, त्यहाँ सबैजना चाहिँ यहाँ आएर धुप्पीको रुखहरू हेरेर है, यहाँ आफ्नो स्मृतिहरू कैद गरेर फोटोहरू खिचेर आफ्नो गाउँठाउँ फर्कने गर्छ। एकदमै भाइरल छ यो जग्गा चाहिँ अहिले। पहिला चाहिँ यहाँनिर अलिअलि एक दुईवटा गाडीहरू मात्रै रोक्थ्यो, अहिले यहाँ हेर्नु आम्मामा टुरिस्टहरू वेटिङमा हेरिहाल्नुहोस्। अब अहिलेको भ्यू जग्गै चेन्ज भयो अब अहिले। पहिला केही थिएन, अहिले यहाँनिर जग्गा छैन यहाँनिर टुरिस्टको गाडी छैन। यता पार्किङ एरिया ठुलो चाहिने छ अब चाहिँ, गाडी बेसी जग्गा सानो। पुरै तर सुकिया रोड हो। हामी चाहिँ अब सुकिया आइपुग्नु आइपुग्नु आँट्यौँ है। सुकियामा हाम्रो लन्च ब्रेक छ। हेर्नुहोस् न कस्तो दामी छ हाम्रो गाउँ जाने बाटो, एयर क्वालिटी कति राम्रो होला। ल हामी चाहिँ क्यान्टिनमा गएको थियौँ। क्यान्टिनमा एकदमै भिडभाड कम्ती, तर सामान पनि कम्ती, खासै पाएन चाहिएको सामान, तर जे जति पायो एकदम खुल्ला पायो, भिड थिएन है। र हामी भिडभाड कम्ती थियो र छिट्टो काम भयो। र हामी चाहिँ अहिले 12 बजी 12:30 हुन आँटेछ, हामी सुकिया आइपुग्यौँ। अब पेट्रोल पम्पमा यहाँ गाडीलाई पनि त चाहियो, गाडीलाई पनि प्यास लाग्छ है, यसलाई पनि त त्यहाँ चाहियो खानेकुरा। अब गाडीलाई तिर्खा लागेकोलाई पानी पिलाएर फेरि त्यहाँबाट हामी सुकियामा गएर लन्च गर्नेछौँ। हेर्दै गर्नु होला ब्लग। हामी चाहिँ सुकिया आइपुग्यौँ माझीधुरामा। यो तल देख्दाको यो ग्रिन कलरको स्कुल ग्राउन्ड छ। पहिला हामी चाहिँ अब सानोमा चाहिँ त्यहाँ कुदेर है आर्मीमा लागेको, त्यसले गर्दा यो जग्गा चाहिँ एकदमै याद आइरहन्छ। एकदमै दामी जग्गा छ। यहाँनिर चाहिँ पेट्रोल पम्प छ अगाडिपट्टि चाहिँ, यहाँ चाहिँ अब तेल हाल्दैछ गाडीमा हाम्रो प्रेसिडेन्टहरूले चाहिँ। सुकिया बजार आइपुग्यो हामी चाहिँ सुकिया। अब यहाँ हामी खाना खानुको लागि रोकिन्छौँ एकछिन। ल हामी चाहिँ सुरु गरेकै खाना, भोक लागिरहेछ पुरा।
गरम गरम खाना,
खाना सुँगुरको मासु है,
पापडहरू दिनु न।
लाइभ त होइन नि, लाइभ हो।
होइन कहाँ छ। ल एकदम मिठो भयो फाक्सिया भात खाइयो सुकियामा। अब हामी यहाँबाट फेरि रिम्बिकतर्फ लागेको, टाढोको यात्रा हो, जानुपर्छ टाइममै। हेर्दै गर्नु होला ब्लग। हामी चाहिँ अब सुकियामा खाना खाएर पनि रिम्बिकतर्फ लागेको है। अहिले यो मेरो भिडियोमा तपाईँले हेर्दै गर्नुको बाटो हेर्नुहोस्, एकदमै यो चोको टाइल्स लगाएर बनाएको छ, एकदम दामी, एकदम दामी गाडी सुचारू रूपले कुदाउन सक्छ। हामी रिम्बिकवासीलाई पनि एकदम सजिलो भएको छ यो सुकिया टु माने भन्ज्याङको यो बाटो बनिएर चाहिँ। यो त एकदम दार्जिलिङै डिस्ट्रिक्टमा उदाहरणीय बाटो होला। यस्तो खाले हुनुपर्छ बाटो चाहिँ, सबैलाई चाहिएको बाटो चाहिँ यस्तो हो, मजाको एकदम सलल है। तपाईँ के भन्नु चाहनुहुन्छ, बाटो कस्तो लाग्छ?
बाटो एकदम दामी छ है। डिस्ट्रिक्ट दार्जिलिङमा सायद यो यता पहाडी खण्डमा यो पहिला अनि म चाहिँ के भन्छु भनेदेखि जति पनि हाम्रो रिम्बिक एरियाको बाटो छ यस्तै होस् होइन।
हजुर।
जस्तै अब लोधोमा साइडको बाटोहरू भयो, अब लोधोमा टु दार्जिलिङ जाने तल बिजनबारी बाटो भएर सेम यस्तै बनोस् होइन।
हजुर हजुर हजुर।
अब माने भन्ज्याङदेखि रिम्बिक पनि सेम यस्तै बनोस्।
बनाइदियोस् न होइन,
हामी जनता खुसी छौँ,
Thank you है, जसले चाहिँ यो बाटो
हो नि, अन्त
हामीलाई अरू केही चाहिँदैन।
निर्माण गर्नुभएको छ है, सुकियाको माने भन्ज्याङ एकदमै
मेन बाटो र पानी हामीलाई भयो भने चाहिँ दामी है, राम्रो हुन्थ्यो,
राम्रो हुन्थ्यो है।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हामी उहाँहरूलाई स्वागत गर्थ्यौँ होइन।
एकदमै बाटो राम्रो कन्स्ट्रक्ट गरिदिनु भएको छ।
हो नि,
यस्तो रीतिले चाहिँ एउटा फर इक्जाम्पल पनि हो, बाटो कसरी बनाउनु पर्ने भनेर
अरू त हाम्रो अब भन्नु के छ, यहाँको बाटो हेर्नुहोस् अगाडि अब कस्तो
कस्तो चाहिँ दामी
यस्तो दामी बनाउनु भएको छ
दामी छ है।
छ बाटो।
है।
यस्तै भएर गयो भने कसैले पनि कसैलाई नराम्रो शब्दहरू उठाउने छैन।
फेरि पनि म यो बाटो कन्स्ट्रक्ट गर्ने निर्माणको डिपार्टमेन्ट भयो, सबै लेबर्सहरूलाई उहाँहरूलाई एकदमै धेरै धेरै
जहाँ काम राम्रो छ त्यहाँ सबैले नै हाई हाई नै गर्छ।
हो नि,
धन्यवाद दिन चाहन्छु मेरो युट्युब मार्फत है।
र म चाहिँ यो भन्न चाहन्छु कि हाम्रो रिम्बिक एरियासम्म
एकदमै राम्रो काम गर्नुभएको छ, यसरी नै गर्नुपर्छ। यो चाहिँ एउटा उदाहरणीय पनि हो, फर इक्जाम्पल पनि हो।
यस्तै बाटो बन्यो भने चाहिँ हामी सम्पूर्ण जनताहरू खुसी हुन्थ्यो।
हाम्रो दार्जिलिङवासीलाई यो बाटो चाहिँ यस्तो राम्रो भएको छ है।
हजुर thank you. हेरिहाल्नुहोस् बाटो चाहिँ कस्तो दामी छ।
राखिदिएँ मैले। ल
पहिला यही बाटोमा हिँड्दाखेरि हामी सुकियादेखि माने भन्ज्याङ निस्किँदा यस्तो हरेस लाग्थ्यो, अहिले यही बाटोमा सुकिया टु माने भन्ज्याङ एकैछिनमा आइपुग्छ अन्त। ल यस्तो काम भनेको यस्तो गर्नुपर्छ। हेर्नुहोस् है, आमामामा कस्तो दामी बनाइदिएको छ बाटो।
5-10 मिनट, 5-10 मिनट।
माने भन्ज्याङको हेरेर चाहिँ गोर्खे जिप, यहाँबाट दार्जिलिङ, कालिम्पोङ, सन्दकपुर सबै जान्छ गाडीहरू चाहिँ। जिप पुरानो होइन, उहिलेको जमानाको। यहाँदेखि चाहिँ सन्दकपुर जाने बाटो है, सन्दकपुर जाने यहाँ उकालो माने भन्ज्याङ टु सन्दकपुर जाने, सन्दकपुर 31 किलोमिटर, चित्रे 3 किलोमिटर। ल यो चाहिँ अस्ति हेर्नु धोत्रेमा अनि थापाहरू बोलाएको थियो यो टुरिज्म फेस्टिभल हुँदा, त्यति बेला बनाएको यो एकदम दामी। ल तपाईँ उभिहाल्नु यहाँ एकदम अर्ग्यानिक धोत्रेको यहाँ हेर्नुहोस् नि।
यो चाहिँ अस्ति बनाएको है यहाँनिर।
अर्ग्यानिक अचार, अर्ग्यानिक अचार।
के प्रोग्राम पो भएको थियो यहाँनिर अस्ति भाइ?
टुरिज्म फेस्टिभल हो,
टुरिज्म फेस्टिभल यो चाहिँ गरेको रहेछ।
हेरिहाल्नुहोस् है। आमामा कुन कुन भेराइटीको अचार लाने,
Village tourism village in
अचारको भेराइटी हेरिहाल्नुहोस् ल। आमामामा
its community.
कति लाने है अचार? हामी चाहिँ धोत्रे आइपुग्यौँ दार्जिलिङदेखि। अब चाहिँ हामी घरतर्फ लाग्ने। यताबाट चाहिँ हामी आएको दार्जिलिङमा, अब यताबाट चाहिँ घर जानु पर्ने छ हामी चाहिँ। यो तल देख्ने चाहिँ हाम्रो यहाँको चिलिङ प्लान्ट फेन्चेटार। यहाँनिर चाहिँ अस्तिको बर्खामै डरलाग्दो पहिरो गएर के भन्छ माथिदेखि नै यहाँ त झरिसकेको थियो बाटो हो। अहिले चाहिँ यहाँ चाहिँ हल्का मेन्टेनेन्स चल्दै रहेछ। यी लोकल ढुङ्गाहरू फुटाएर यहाँबाट चाहिँ बाटो चाहिँ गएर चाहिँ तपाईँको यहाँ तल हेर्नुहोस् है, ए सबै सोरेर चाहिँ उतालाई पुगेको थियो पुग्नु चाहिँ हो। अहिले चाहिँ बिस्तारै बिस्तारै यहाँनिर बनाउनु चाहिँ बनाउँदैछ। यहाँनिर डेरा पनि थापेको सानो हो। यो चाहिँ हाम्रो गाडी। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ स्याङ्बो लिङ्सेबुङ गाउँहरू हो हाम्रो गाउँको।
क्यान्टिनको सामानहरू चाहिँ यस्तै हो। अब है घरमा चाहिने कुराहरू चाहिँ क्यान्टिनबाट लिएर आयौँ पाएर। यो चाहिँ अब क्लोज। फाइनली क्यान्टिन गएर दार्जिलिङ गएर हामी घर आइपुग्यौँ है। क्यान्टिनमा चाहिँ अब सामानहरू चाहिँ पायौँ, प्रायः जस्तो पायौँ, सबै त नपायौँ, अलिअलि पायौँ, तर भनेको जस्तो सबै चाहिँ थिएन र छिट्टो भयो। जस्तो पुग्यो त्यस्तै भिडभाड कम्ती, त्यसले गर्दा सामानहरू चाहिँ छिट्टो किन्नु पाएर छिट्टै हामी टाइममै उज्यालोमै घर आइपुग्यौँ, खुसी लाग्यो। र मेरो यो छोटो भ्लगलाई पनि म यहीँ एन्ड गर्न चाहन्छु है। अर्को अर्ग्यानिक भ्लगमा तपाईँहरूसित फेरि भेट्नेछु भन्दै आजको लागि बिदा दिनुहोस्। Bye bye all.